यस गुम्बाका महासचिव मदन किशोर गुरुङज्यू, साथै आज यस बुद्ध जयन्ती समारोह सफल पार्न आउनुभएका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, जस्तो तमेउला छौजीका जिल्ला स्तरीय प्रतिनिधिज्यूहरू, गाउँ नगरपालिकाका सम्पूर्ण समितिका पदाधिकारीहरू, सबै क्षेत्रका आमा समूहका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू र मैले मान्नुपर्ने आमा बुबा, दाजुभाइ दिदीबहिनी, मामा माउली, भान्जा भान्जी सबै यहाँ सबैलाई मेरो तर्फबाट सादर नमस्ते र माया गर्नुपर्नेहरूलाई पनि धेरै धेरै माया छ। साथै यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट र यस टाकीछोरी बौद्ध गुम्बाको तर्फबाट बुद्ध जयन्तीको पावन अवसरमा धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ मात्र होइन, बौद्ध धर्मप्रति आस्था र विश्वास राख्नुहुने सम्पूर्ण जात जातिहरू लगायत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट साथै यस गुम्बाको तर्फबाट यहाँ सबैमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, चिरायु र दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ मैले भन्नुपर्ने केही छैन, मभन्दा अगाडिका वक्ताहरूले धेरै कुरो भनिसक्नु भएको छ। कार्यक्रम सफल पार्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि हाम्रो दुई मत छ यहाँ बुद्ध जयन्ती पनि 2569 र 2649। यो अरू ठाउँमा चाहिँ मैले बुझेअनुसार 2649 नै बुद्ध जयन्ती मनाउँदो रहेछ। नेपालमा चाहिँ के भएर हो मरेको, अब परिनिर्वाण भन्छ, बुद्ध भगवान् चाहिँ परिनिर्वाण भएको दिनलाई गनेर 2569 बुद्ध जयन्ती मनाउँदै आएको छ। यसमा अब हामीले मात्रै भनेर हुँदैन होला, विभिन्न बुद्धिजीवीहरूले पनि पहल गऱ्यो भनेदेखि सायद अब पछि सचिन्छ होला। यो 2569 होइन, 2649 बुद्ध जयन्ती यो हो भन्ने कुरो प्रमाणित किसिम भइसकेको पनि छ। र अन्य कुरोमा यस बुद्ध जयन्ती सफल पार्नुको साथसाथै यो हाम्रो नवनिर्मित निर्माण हुँदै गरेको गुम्बाको लागि जति चिन्तन लिनुभएको छ, मनन गर्नुभएको छ, यो गुम्बालाई कसरी यो हाम्रो पूर्वाञ्चलकै सबभन्दा नमुना गुम्बा, एकदम राम्रो गुम्बा बनाउनुपर्छ भनेर चाहिँ रात दिन सोचिरहनु भएको छ। यहाँहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, साथै यस गुम्बाको तर्फबाट पनि, गुम्बाको सबै समितिको तर्फबाट पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै थोरै जसले आफ्नो आफ्नो पहलमा, आफ्नो आफ्नो सक्रियतामा सहयोग गर्नुभएको छ, आफैले पनि गर्नुभएको छ, आफ्नो पहलमा पनि गर्नुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब पनि यस्तै नै सहयोग गरिदिनु भयो हाम्रा दाजुभाइ, छोराहरू, भतिजहरू, भान्जा भान्जी सबै विदेशतिर छ, उहाँहरूलाई कन्भिन्स गर्न सकियो भनेदेखि अवश्य पनि हाम्रो गुम्बा एकदमै राम्रो भएर आउँछ। अब एक वर्षभित्र त हामीले एकदमै सम्पन्न गर्न सक्छौँ भन्ने मलाई ठुलो हौसला बढेको छ। किनभनेदेखि म त यो गुम्बामा यो झारै झार हुँदादेखिको म यस गुम्बाको लागि समर्पण गर्दै आएको छु। पहिले सुरुमा संस्थापक सचिवको नाताले म यो गुम्बाको संस्थापक सचिव, सबभन्दा पहिले यो गुम्बामा बैनाबट्टा गर्दादेखिको लिएर हेर्नु आउँदा, जग्गा हेर्न आउँदाखेरि लिएर सानो सानो यो यहाँ भएका मसिनो बुट्टाहरू फाड्नेदेखि लिएर सानो झोप्रामा बनाएर हामी सबै सँगै रात बिताएर धेरै यो झापाभरि घुमेर एउटा कठेरोदेखिको सानो गुम्बा, त्यस पछाडि अलिक ठुलो गुम्बा हुँदै हुँदै अहिले हामीले भने जस्तै सोचे जस्तै गुम्बा निर्माण हुन लागिरहेको छ। अब करिब करिब आधा हुन लागेको छ। अब यहाँहरूको सबैको चाहिँ सहयोग पायो भनेदेखि हामीलाई सरकार ताकिरहनु आवश्यक पनि छैन। सरकारको आश गर्दा गर्दै पहिले हामीले 40 लाख पाएको थियो, 40 लाख पनि पुरै नपाउँदो रहेछ। यसरी नै अब सरकार अस्ति हामीहरू सङ्घीय सरकारमा गयौँ, मन्त्रीहरू भेट्यौँ, हामीहरू गएर हामीहरू सल्लाहकारजीहरू र हामी समितिहरू भएर काठमाडौँ गयौँ, मन्त्री भेट्यौँ, मन्त्रालय घुम्यौँ, सबैतिर गयौँ, गुम्बा विकास समिति गयौँ। तर आश्वासन चाहिँ पाएका छौँ हामीले। तर पनि के रहेछ भनेदेखि सङ्घमा चाहिँ 3 करोडभन्दा मुनिको बजेट पाउनलाई अलि असम्भव जस्तो बुझियो उहाँहरूबाट। अब इनकेस यो अर्थमन्त्रीले मानिदिनु भयो भनेदेखि चाहिँ हामीहरू पुरानो यो अधुरो भवनहरूको लागि चाहिँ हामीहरू पहल गर्छौँ। अब अर्थमन्त्रीले यो मान्नु भएन भनेदेखि चाहिँ हामीहरू अब हामीलाई दिएन भनेर नभन्नु होला, माफ गर्नु होला भन्ने खालको नै हामीहरू आशय बुझ्यौँ उहाँहरूको। र उहाँहरूले तपाईँहरू स्थानीय तहमा प्रदेशमा नै अब जोड गर्नुहोस्, हामी पनि पहल गर्छौँ, प्रदेशमा जानुहोस्, हामीहरू पनि प्रदेशमा पनि पहल गर्छौँ भन्छौँ, कोसिस गर्छौँ भन्नुभएको छ। त्यही अनुसारले हामीले केन्द्रबाट तुरुन्तै हामीहरू प्रदेश गयौँ, बिहार गएर विभिन्न मन्त्रालय गयौँ, मन्त्री भेट्यौँ, सचिवहरू भेट्यौँ, सबै भेटेर उहाँहरूबाट राम्रो आश्वासन पाएको छौँ हामीले। पाउनु चाहिँ अब परिणाम कस्तो आउँछ, यो चाहिँ परिणाममुखी भयो भनेदेखि त हामीले छिट्टै नै यो 82-83 को बजेटमा हामीले सम्पन्न गर्न सक्छौँ होला। तर एउटा कुरा के मैले शिक्षा पाएको छु भनेदेखि हामीलाई सरकारले पैसै नदिए पनि हाम्रा गुरुङ दाजुभाइ दिदीबहिनीहरू मनको धनी हुनुहुन्छ, उहाँहरूले अवश्य यो यस्तो अवस्थाको गुम्बा हेर्नुहुन्न, उहाँहरूले अवश्य सहयोग गर्नुहुन्छ र उहाँहरूको पहलबाट यो हाम्रो गुम्बा एकदमै राम्रो नमुना यो गुम्बा, सबैले गुरुङको गुम्बा भन्दाखेरि गर्वले छाती फुल्ने खालको गुम्बा चाहिँ यहाँ बन्छ भन्ने मैले चाहिँ एकदमै विश्वास लिएको छु। मलाई विश्वास छ यो पूर्व पश्चिम राजमार्गमा हिँड्दाखेरि यो गुरुङको गुम्बा भन्दाखेरि चाहिँ गर्वले छाती फुल्नेछ, यो मलाई धेरै विश्वास छ। किनभनेदेखि म त पहिले एकदमै यो सानो सानो छाप्रादेखि लिएर अहिलेसम्म आउँदाखेरि मलाई धेरै विश्वास लागेको छ। हामीसँग पैसै नहुँदाखेरि पनि यो हल बनाउने बेलामा पनि पैसै थिएन हामीसँग, हल बनाउने विचार गऱ्यौँ, सबैसँग चाहिँ हामीले अनुरोध गऱ्यौँ, यो हल बन्यो हेर्नुहोस् यति राम्रो हल बनेको छ, धेरैले प्रशंसा गर्नुहुन्छ यति राम्रो हल बन्यो भनेर। यसरी नै हामीले चाहिँ यतापट्टि पछाडि पल्लोपट्टि 1 कट्ठा 7 धुर जग्गा बेच्ने भन्ने प्रस्ताव आयो। त्यसमा पनि हाम्रो एक पैसा थिएन, तर पनि हामीले सबैलाई अनुरोध गऱ्यौँ, यहाँहरूले हाम्रो यस गुम्बा समितिलाई विश्वास गर्नुभयो, यहाँहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ, यहाँहरूबाट त नराम्रो काम हुँदैन, घोटाला हुँदैन, यो पैसा चाहिँ भरपुर सदुपयोग हुन्छ भनेर चाहिँ विश्वास गर्नुभयो। यस विश्वासलाई चाहिँ उहाँहरूले परिणत गरिदिनु भयो कि उहाँहरू सबैले चाहिँ देश विदेशमा रहनुभएकाहरूले पनि सहयोग गर्नुभयो, यहीँ स्थानीयहरूले सहयोग गर्नुभयो, सबैको सहयोगबाट चाहिँ हामीले 1 कट्ठा 7 धुर जग्गा लिन सफल भयौँ। त्यो मात्रै नभएर त्यसलाई किनेर बाँकी रहेको पैसाले चाहिँ कम्पाउन्ड वाल पनि घेऱ्यौँ, शौचालय, टोयलेट बाथरुम त्यो पनि बनायौँ हामीले। भनेपछि यहाँ कत्रो यहाँहरूको सहयोग छ। कमसेकम 38 लाखभन्दा बेसी त हामीलाई यो भूमि किन्नु, जग्गा किन्नुको लागि चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ। त्यो 38 लाखको पैसाले चाहिँ हामीले जग्गा किनेर, कम्पाउन्ड घेरेर अनि टोयलेट बाथरुम बनाएर कत्रो अहिले हेर्नुहोस् त यहाँनिर कति छ ठुलो छ टोयलेट बाथरुम। अब तल पनि त्यत्तिकै एकदम हामीले 50 वर्षभन्दा माथि त त्यो कहिले टोयलेट सफा गर्नु पाएन होला, त्यो यति राम्रो बनाएको छौँ हामीले। अब यसरी नै यहाँहरूले माया गर्नुभयो, हाम्रो गुरुङहरूको चाहिँ इज्जत राख्छौँ। यो गुरुङहरूको गुम्बा भन्दा चाहिँ गर्वले छाती फुल्ने गरी हामी बनाउँछौँ भन्ने चिन्तन गर्नुभयो। यहाँहरूले चाहिँ अठोट लिनुभयो भनेदेखि अवश्य हाम्रो 1 साल नभए पनि 2 सालभित्र त हाम्रो एकदमै सुविधा सम्पन्न गुम्बा बन्छ र यहाँ अतिथि आउँदाखेरि, पाहुनाहरू आउँदाखेरि, ठुल्ठुलो गुरुहरू आउँदाखेरि बस्ने घर पनि सम्पन्न हुन्छ अवश्य पनि। यस्तै अब हामीलाई एकैजनाको पऱ्यो भनौँ, अमेरिका र क्यानाडामा बस्नुहुने महानुभावहरूले हामीलाई 108वटा माने बनाउनु भनेर चाहिँ उहाँहरूले 12,00,280 रुपियाँ त पठाइसक्नु भएको छ। त्यो मेरै खातामा पठाइसक्नु भएको छ। 3 लाख रुपियाँ चाहिँ हामीले मानेको लागि एडभान्स दिइसकेका छौँ। अरू अब यहाँ अरू मानेको लागि कति लाग्छ त्यो सम्पन्न हुनको लागि 70% चाहिँ काम सुरु सम्पन्न भइसकेको छ, माने बनाउने काम भइसकेको छ। अरू 30% बाँकी छ, कति लाग्छ त्यसमा चाहिँ त्यो उब्रेको पैसाले फेरि त्यही माने बनाउने ठाउँ हामीले बनाउने भनेर अस्ति उहाँहरूसँग चाहिँ हाम्रो कुरो भइसकेको छ। यसरी नै अब ठुला ठुला रकमहरू, सानोदेखि लिएर ठुला रकमहरू, जस्तो आशा भन्ज्याले अहिले 8,46,000 हुन्छ भने 8.5 लाख जति पैसा उहाँको सक्रियतामा पहलमा चाहिँ उहाँले गरिदिनु भयो। यस्तै यस्तै आशा भन्ज्या जस्तै यस्तै हुनु त सानोलाई पनि मैले हेला गरेको होइन, भन्न हो होच्याएको होइन, तर अलिक ठुलो रकम यसरी आशा भन्ज्या जस्तो चाहिँ अब 15जना जति चाहिँ 15 जति चाहिँ आशा भन्ज्या चाहिँ भयो भनेदेखि त यो गुम्बामा अरू कोही हामीले गुहार्नै पर्दैन, हामीले सरकारको मुख पनि ताक्नु पर्दैन, कसैको मुख पनि ताक्नु पर्दैन। यसरी उहाँहरूको पहल भयो भनेदेखि हुन त अब थोर थोरै पनि आइरहेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी हामी सबै मिल्यौँ भनेदेखि यो हाम्रो गुरुङहरूको चाहिँ गौरवको कुरो हो। एउटा धार्मिक संस्थालाई चाहिँ हामीले चाहिँ राम्रो बनाउनुपर्छ, संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ। हाम्रो गुरुङहरूको पहिचान बोकेको गुम्बालाई चाहिँ हामीले ठुलो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने अठोट लिइदिनु भयो, चिन्तन मनन गरिदिनु भयो भनेदेखि अवश्य नै हामी यो 1 वर्ष 2 वर्षभित्रमा एकदमै सुविधा सम्पन्न बनाउन सक्छौँ। र यहाँहरूलाई जति पनि यस गुम्बा बनाउनको लागि धेरै थोरै सहयोग गर्नुभयो, कसैले चाहिँ अब पैसै नभए पनि मनले आत्मैदेखिको यो गुम्बा बनाउनुपर्छ है भनेर चाहिँ अरूलाई लु है हामीलाई के कति हुन्छ सहयोग गरिदिनुपर्छ है भनेर चाहिँ भनिदिनु भयो। मनले सोच्दाखेरि पनि सकारात्मक सोच भए पनि गरिदिनु भए पनि त्यो पनि सहयोग हो। आर्थिक भौतिक जस्तो गुम्बा बनाउँदाखेरि धेरै यहाँ श्रमदान गऱ्यौँ हामीले। श्रमदानमा 100भन्दा बेसी नै, पहिले त 100जनाभन्दा बेसी नै मान्छेहरू हुन्थ्यो श्रमदानमा हुन्थ्यो, तर उहाँहरूले गुम्बाको पैसा कहिले खर्च गर्नु भएन। सबै 200, 300, 400, 100 सबैले आएर काम पनि गर्ने, पैसा पनि निकाल्ने, अनि खाना सब्जीहरू पनि आफै किन्ने खाने। यसरी यस्तो राम्रो सहयोग भएको छ। एकदमै म गौरव खुसी छु। यहाँ हाम्रो समिति एकदमै खुसी छौँ र यहाँ हामी यहाँ सबैको पहलबाट चाहिँ यसरी गुम्बा बनाउन अब यतिसम्म सफल भएका छौँ र अब सबै सफल हुन्छौँ भन्दै यो 2569औँ बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना यहाँ सबैमा भन्दै र मेन मुख्य सोच चाहिँ हाम्रो गुम्बालाई फेरि पनि एकदमै राम्रो बनाउनुपर्छ भन्ने यहाँहरू एकदम सोच दिनुहोला र यहाँहरूको आशा छ यहाँहरूले सबैले यसरी सोच दिनुहुनेछ र सहयोग गरिदिनुहुनेछ भन्दै आजको यस 2569औँ बुद्ध जयन्ती समारोह र आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। छ्याजरो नमस्ते, जय बुद्ध।